मध्यपूर्वमा व्यापक द्वन्द्व बढ्ने डरले धेरै देशहरूले आफ्ना नागरिकहरूलाई लेबनान छोड्न आग्रह गरेका छन्। अमेरिका र अन्य पश्चिमी देशहरूले कूटनीतिक प्रयास मार्फत यस क्षेत्रमा तनाव कम गर्न प्रयास जारी राखेका छन्। देशको एकमात्र व्यावसायिक एयरपोर्ट बेरुतमा बढ्दो संख्यामा उडानहरू रद्द गरिएको छ। अमेरिका, बेलायत, Australia, Sweden, France, Italy, Canada, दक्षिण कोरिया, साउदी अरब र जोर्डनले आफ्ना नागरिकहरूलाई जति सक्दो चाँडो लेबनान छोड्न आग्रह गरेका छन्। इरानले यसअघि नै तेहरानमा हमासका राजनैतिक प्रमुख इस्माइल हानियाको मृत्युपछि इजरायलमाथि कठोर बदला लिने बाचा गर्दै आएको थियो। इजरायलले बेरुतमा हिजबुल्लाहका वरिष्ठ कमान्डर फुआद शुक्रको हत्या गरेको केही घण्टापछि उनको हत्या भएको हो। यसबारे भने इजरायलले कुनै टिप्पणी गरेको छैन। हिजबुल्लाह एक इरान समर्थित मिलिसिया र लेबनानमा आधारित राजनैतिक आन्दोलनले प्रतिशोधमा मुख्य भूमिका खेल्न सक्नेमा पश्चिमी अधिकारीहरूले शङ्का व्यक्त गरेका छन्। गाजामा प्यालेस्टाइनीहरूको समर्थनमा दक्षिणी इजरायलमा 7 अक्टोबरमा हमासले गरेको घातक हमलाको एक दिनपछि हिजबुल्लाहले इजरायलमा आक्रमण सुरु गरेदेखि लेबनानलाई घेर्न सक्ने शत्रुता वृद्धिको डर उच्च रहँदै आएको छ। दुवै पक्षले व्यापक द्वन्द्वमा चासो नदेखेको सङ्केत गर्दै अधिकांश हिंसा सीमावर्ती क्षेत्रमा निहित रहेको छ। आइतबार हिजबुल्लाहले उत्तरी इजरायलको बेइट हिलेल सहरमा दर्जनौं रकेटहरू प्रहार गरेको थियो। सामाजिक सञ्जालमा पोस्ट गरिएको फुटेजमा इजरायलको आइरन डोम एयर डिफेन्स सिस्टमले सेटेलाइटलाई रोकेको देखाएको छ। इजरायलको वायुसेनाले दक्षिणी लेबनानमा प्रहार गरेको लक्ष्यलाई जवाफ दिएको थियो। आइतबार गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले इजरायली हवाई हमलाले अस्पतालभित्रको पालमा आक्रमण गरेको र कम्तीमा 5 जनाको मृत्यु भएको बताएका छन् भने अधिकारीहरूले आइतबार नै 19 प्यालेस्टाइनीको मृत्यु भएको बताएका छन्। पेन्टागनले इरान र यसका प्रोक्सीहरूले सम्भावित आक्रमणबाट इजरायललाई बचाउनको लागि यस क्षेत्रमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गरिरहेको छ। जुन अप्रेलमा इरानले इजरायलमा क्षेप्यास्त्र र ड्रोन प्रक्षेपण गर्दा जस्तै रणनीति अपनाएको बताएको छ। यसअघि सन् 2006मा इजरायलमाथि भएको युद्धको समयमा हिजबुल्लाहले करिब 3000 क्षेप्यास्त्र प्रहार गरेको थियो, जसको कारण इजरायललाई अरबौं डलरको नोक्सान भएको थियो। हिजबुल्लाह विरुद्धको कारबाहीमा पनि अरबौं नोक्सान भएको थियो। यस युद्धमा हिजबुल्लाहद्वारा हाइफा सहर र सबैभन्दा बलियो बताइने ट्याङ्कलाई क्षेप्यास्त्रको निशाना बनाएका कारण हिजबुल्लाहले निकै चर्चा कमाएको थियो। तेहरानमा हमासका राजनीतिक प्रमुख हानियाको मृत्युपछि इजरायलसँगको द्वन्द्व नयाँ चरणमा रहेको हिजबुल्लाह नेताले बताएका छन्। अर्जुन नेपाल, काठमाडौँ।